टाइम गएको थाहै नै नहुने रहेछ। एक महिना भइसक्यो क्लब वर्ल्ड कप सुरु भएको। यो बिचमा जति म्याचहरू हुन थाले, जति म्याचहरू भयो, जति इन्ट्रेस्टिङ म्याचहरू भयो, ब्राजिलियन क्लबको जुन आफ्नो पर्फर्मेन्स देखाएर गए, अर्जेन्टाइन क्लबहरूको जुन खालको त्यो फाइट ब्याकहरू, क्वालिफाई नभए पनि सेकेन्ड राउन्डको लागि, राउन्ड अफ 16को लागि, बट जुन खालको उनीहरूको त्यो खेल्ने तरिका, जुन खालको उनीहरूको चाहिँ बेनफिकासम्मको दुई दुई रेड कार्ड पाएको अर्जेन्टाइन क्लब हो भनेर चिनाएर गए। अरू क्लबहरू अब जस्तै अल हिलालको पर्फर्मेन्स हेर्ने भने म्यान्चेस्टर सिटी जस्तो टिमलाई चाहिँ नकआउट गरिदियो। यस्तै कुरा गर्ने भने धेरै क्लबले आफ्नो राम्रो राम्रो पर्फर्मेन्स दिएर इन्टर मायामी राउन्ड अफ 16सम्म आयो। एकदम ठुलो एचिभमेन्टको कुरा हो उनीहरूको लागि। क्लब वर्ल्ड कपमा आएर राउन्ड अफ 16सम्म आउनु चाहिँ धेरै एचिभमेन्टको कुरा हो। त्यस्तै कुरा गर्ने भने हामी हुँदा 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 हुँदै फाइनलसम्म आइसकेका छौँ। फाइनलमा भिड्नेवाला छ चेल्सी, अन्डरडग नै भन्छु अहिलेको लागि। चेल्सीलाई चाहिँ हरेक टिमले चाहिँ अन्डरडगकै रूपमा लिए। चेल्सीले त्यस्तो ठुलो टिमसम्म पनि खेल्नु परेन, सानो सानो भन्नाले अर्थात् एउटा नर्मल उनीहरूको रेन्जको टिमसम्म खेल्दै चाहिँ चेल्सी फाइनलसम्म आएको। चेल्सीले चाहिँ सेमी फाइनलमा एउटा राम्रो पर्फर्मेन्स गरेर चाहिँ यहाँसम्म पुगेको हो। त्यस्तै कुरा गऱ्यो भने अर्को टिम छ पिएसजी। पछिल्लो समय युरोपियन फुटबलमा एउटा राम्रो खालको पर्फर्मेन्स जमाइरहेको टिम, एउटा राम्रो खालको पोजिसन बनाइरहेको टिम, एउटा अट्याकिङ फुटबल खेल्न रुचाउने टिम, ट्याक्टिकल्ली डिसिप्लिन पर्फर्मेन्स गराउने टिमसँग चाहिँ चेल्सीको म्याच कस्तो होला त? के चेल्सीले सक्ला त? के चेल्सीले फाइट ब्याक देला त एभ्री मोमेन्ट अफ the म्याचमा? जुन डेम्बेलेको क्रस पासहरू अगाडि गएर गोल हान्न रोक्ला त चेल्सीले? कुकुरेलाले यो खालको पर्फर्मेन्स गराउला त? उनीहरूको किपरले के पिएसजीको त्यो अट्याकिङलाई रोक्न सक्ला त? के पिएसजीको त्यो खालको बनाइरहेको सेटअप टिमलाई चाहिँ चेल्सीको जुन स्ट्राइकरहरू छन्, मिडफिल्डरहरूले चाहिँ त्यो ब्रोक गर्दै चाहिँ गेम अगाडि बढाउन सक्ला नि त? त्यो विषयमा चाहिँ मेनली कुरा गर्नेवाला छु। धेरै लङ नबनाउने सोचेको छु भिडियो, बट एटलिस्ट जति बनाएँ त्यसमा चाहिँ यो सबै खालको कन्टेन्टहरू चाहिँ इन्क्लुड गर्नेवाला छु। जस्तै के के हुनेवाला छ, चलो।
आइए देख, मजा आएगा।
चेल्सीको कोच इन्जो मारेस्काको चाहिँ पेप गार्डियोलाको डिसिप्लिन सिकेर आएको कोच होइन, पेपहरूबाट गाइडेन्सबाट चाहिँ अगाडि बढ्न खोजिरहेको कोच होइन, त्यो खालको पर्फर्मेन्स दिलाउन खोजिरहेको छ टिमलाई। जुन चेल्सीले जुन बिच मिड सिजनबाट जुन खालको रिदम पक्रेर च्याम्पियन लिग क्वालिफाई भयो, अहिले क्लब वर्ल्ड कप फाइनल पुग्छ होला भनेर मलाई त्यस्तो लागेको पनि थिएन। चेल्सीको त्यस्तो खालको पर्फर्मेन्सले चाहिँ अहिले वर्ल्ड फुटबल सरप्राइजिङ नै छन्। हुन त चेल्सीले त्यो 2020-21तिरको जुन च्याम्पियन लिग विनर थियो, त्यसपछि पनि चेल्सीको जुन डाउनफल भयो केही वर्ष, प्लेयर मात्र किन्ने होइन, उनीहरूको ड्रेसिङ रुम नै फुल हुन्छ भन्ने खालको बाहिर जति मेमहरू बनाए, जे बनाए पनि, बट चेल्सी आफ्नो स्थान चाहिँ काबिल नै गरेर आयो। यो स्थानमा पुग्नै पुगेरै छोड्यो। धेरै प्लेयर छन् चेल्सीमा, कतिको नाम लिने हो, कोल पाल्मर भयो, जोओ पेड्रो भयो, काइसेडो भयो। त्यस्तै कुरा गर्नु इन्जो फर्नान्डेस एज अ क्याप्टेनको रूपमा यो टिम चाहिँ अलिक बिल्डअप हुँदैछ है नेक्स्ट सिजनको लागि, नेक्स्ट च्याम्पियन लिगको लागि, नेक्स्ट प्रिमियर लिगको लागि, नेक्स्ट एफए कपको लागि, नेक्स्ट क्याराबियन कपको लागि चाहिँ यो टिम चाहिँ प्रिपेयर हुँदैछ। अहिले इफ यो गेम उनीहरूको लागि बेस्ट अफ the best हुनसक्छ भने, इफ उनीहरूले चाहिँ यो म्याच चाहिँ विन गराउन सक्छन् भने चाहिँ सरप्राइजिङली वर्ल्ड फुटबल चाहिँ सरप्राइज हुने नै वाला छ पिएसजी जस्तो जायन्ट टिमको अगाडि, पिएसजी जस्तो एकदम त्यो कलाकारिता भरिएको टिमको अगाडि, जसको हरेक सब्सटिट्युट प्लेयरले राम्रो पर्फर्मेन्स गरेका छन्, हरेक त्यो बेन्चबाट आउने प्लेयरले पनि स्टार्टिङ इलेभेनको जस्तै पर्फर्मेन्स गर्दै आएका छन्। त्यस्तै कुरा गर्ने भने स्क्वाड एउटा नयाँ यङस्टरहरूको टिम छ होइन, एउटा ठुलो पर्फर्मेन्स गराउन सक्ने टिमहरू छ। बेनफिकासम्मको गेम होस् या पाल्मेरासम्मको गेम, अनि त्यस्तै फ्लुमिनेन्ससम्मको गेम पनि उनीहरूको एकदम राम्रो थियो। एउटा टिम सेटअप हुँदै टिम गेम खेलेर चाहिँ उनीहरू यहाँसम्म आइपुगेका हुन्।
But are you okay?
उनीहरूको मेन उद्देश्य चाहिँ अब के हुनेवाला छ भन्दाखेरि जुन उनीहरूको ग्लोरी छ यहाँभन्दा अगाडिको, जुन चेल्सीको स्थान छ लन्डनमा, जुन प्रिमियर लिगमा चेल्सीले आफ्नो प्रतिनिधित्व जमाएको थियो, त्यो चाहिँ ब्याक गराउने छ। त्यो डाउट गर्ने मान्छे छन्, जुन उनीहरूको हेटरहरू छ, उनीहरूलाई साइलेन्स गराउनु नै उनीहरूको मेन उद्देश्य हुनेछ भोलि आजको गेममा। त्यस्तै कुरा गर्ने भने अब क्लब वर्ल्ड कप आफ्नो उनी उसरी हेर्दाखेरि यो फर्मेटको क्लब वर्ल्ड कप चाहिँ उनीहरू if win गर्यो भने फर्स्ट टाइम विन गर्नेवाला छन् भने अब उनीहरू चाहिँ सेकेन्ड क्लब वर्ल्ड कप win गर्नेवाला छन् 2021 पछि। एक्सपिरियन्स र फायर पावर जस्तो टिम जसले लुइस एनरिकको अन्डरमा एउटा यस्तो कोच जसले चाहिँ डिसिप्लिन सिकाउँछ, जसले टिकी टाका मात्र नभएर अट्याकिङ फुटबल सिकाउँछ, जसमा हरेक मोमेन्टमा एउटा नयाँ खालको रिदम पक्राउने खालको कोच देखिन्छ, एग्रेसिभ प्रेसिङ गर्ने, वाइड ओभरलुक अनि क्विक ट्रान्जिसन, एउटा एकदम सर्ट पास के सर्ट पास गरेर जुन खालको भिटिना नर्स अनि त्यसपछि फेबियन रुइजले बल अगाडि निकाल्छन्, जुन नुनो मेन्डेस जस्तो डिफेन्डरले बल जुन अगाडिसम्म पुर्याउने क्षमता राख्दछ, हाकिमीको पर्फर्मेन्स हेर्ने भने कति अगाडि आएर खेल्दछ, त्यसले गर्दा चेल्सीलाई धेरै नै गाह्रो हुनेवाला छ। युरोपियन फुटबलमा एकदम डोमिनेन्ट, पछिल्लो 16 गोल हानेको छ 7 गेममा, 6 गेममा क्लिन सिट छ भने एउटा म्याच उनीहरूले बोटाफोगोसँग हारेको थियो, त्यसले अहिले चाहिँ मतलब राख्दैन होला। भने फर्स्ट एभर युसिएल टाइटल जितिसकेको टिम, ट्रिबल अलरेडी नै जितिसक्यो। अब क्लब वर्ल्ड कपमा जुन खालको पर्फर्मेन्स गरिरहेको छ, यो कप पनि जित्छ जित्दैन भन्ने चाहिँ मलाई केही डाउट छैन। बट पर्फर्मेन्स हेर्ने हो भने they deserve होइन, उनीहरू डिजर्भ गर्छन्। त्यस्तै कुरा गर्ने भने चेल्सीले डिजर्भ गर्दैन भन्ने होइन, चेल्सीले पनि राम्रो पर्फर्मेन्स गर्दै यहाँसम्म आएको छ। Both team deserve to be the winner। चेल्सीको main game plan के हुनेवाला छ भने एउटा टिम बिल्डअप चाहिँ उनीहरूको मेन कुरा नै हुनेवाला छ, किनकि धेरै प्लेयर छन्, कतिलाई कहाँ हाल्ने भन्ने कोचको छुट्टै होला। अनि त्यो हुँदाहुँदै पनि इन्जो फर्नान्डेस र काइसेडोले चाहिँ अलि सेन्टर ब्याकको रूपमा ब्याक समेत भ्याउनु पर्नेवाला छ भने टेम्पो अलिकता कन्ट्रोल गरेर चाहिँ लिमिटेसन जुन पिएसजीको स्पिड छ, पिएसजीको ट्रान्जिसन छ, त्यसलाई चाहिँ रोक्न सक्यो भने चाहिँ गेम चाहिँ केही मात्रामा रोकिन्छ होला, गोल कन्सिड गर्नबाट बचिन्छ होला। पेड्रो नेटो र कोल पाल्मरको काउन्टर अट्याकिङ यदि उनीहरूले भने जस्तो पर्फेक्टली सुट हुन सक्यो भने चाहिँ गेम अगाडि बढ्नबाट कसैले रोक्दैन अनि चेल्सीलाई विनरको रूपमा हामीले देख्न पाउनेछौँ भोलि बिहान। त्यस्तै अब लुइस कोलिन र डाइसेसको एउटा पिएसजीको विङ्गरहरूलाई ट्र्याक गरेर चाहिँ जुन खालको त्यो वेबमा उतार्न सक्यो भने, त्यो वेबभित्र चाहिँ उनीहरूलाई ढलाउन सक्यो भने, डेम्बेले भयो, कावासाकीले भयो, बर्कोले स्टार्ट गर्यो भने, डेजिरे डुए जस्तो प्लेयर छन् जसको स्पिड यस्तो बवाल छ कि अहिले पछिल्लो समय बेस्ट विङ्गर, ब्यालोन्डोर जित्न सक्ने प्लेयर यही टिममा छ। त्यसैले चेल्सीले चाहिँ पुरै ट्याक्टिकल्ली इन्गेज भएर चाहिँ गेममा आफ्नो पर्फर्मेन्स देखाउनु पर्नेछ। 100 अपन 100 नदिएर कामै छैन। पिएसजीले एटलिस्ट 50% दिए पनि उनीहरूको गेम चाहिँ हातमा आउनेवाला छ। मेन स्ट्राटेजी के हुनेवाला छ भन्दाखेरि पिएसजीको भने चेल्सीको ब्याकलाइनलाई चाहिँ प्रेस गर्ने मात्रै हुन्छ। हरेकचोटि मैले अस्ति लिभरपुलसम्मको गेमको एनालाइज गर्दा पनि कुरा गरेँ, अरूसम्म उनीहरूले जुन जुन च्याम्पियन लिगमा खेलेको गेम भयो, यताको गेम भयो, उनीहरूको प्रेस एकदम बवाल छ। जुन खालको प्रेस उनीहरूले रियल म्याड्रिडसम्म गरे, त्यही खालको प्रेसले यहाँ देखाउन सक्यो भने कति गोल खाने हो चेल्सी, त्यो चाहिँ लेखेर राख्नुपर्ने हुन्छ। मिडफिल्डर ट्रायङ्गल्स उनीहरूको छन्, जुन कम्बिनेसन छ त्यसलाई डोमिनेट गराउन सक्यो भने चाहिँ, ओपोजिसन टिमसँग चाहिँ खेलाउन सक्यो भने चाहिँ उनीहरूले इजिली म्याच विन गर्नेवाला छन्। पिएसजी चाहिँ विन गर्न रेडी नै हुनेवाला छ आफ्नो first Club World Cup title। चेल्सीले club world cup final जित्ने आधारहरू केही छन्, जस्तै अब उनीहरूको काइसेडो र फर्नान्डेजको जुन स्ट्रङ मिडफिल्डिङको कम्बिनेसन छ अनि इन्जो फर्नान्डेजको जुन क्याप्टेनसिपले गेम यहाँसम्म पुगेको छ, त्यो मेन कुरा भइहाल्यो। उनीहरूलाई हार्नको लागि केही छैन, केही कुरा हार्छु केही कुरा गुमाउँछु भनेर केही छैन। उनीहरू अलरेडी नै च्याम्पियन लिग क्वालिफाई भइसकेका छन्, उनको गुमाउनु केही छैन। त्यसैले उनीहरूले आफ्नो पर्फर्मेन्स दिएर नै अगाडि बढ्नेवाला छन्। एउटा इनर्जेटिक टिम छ, अनप्रेडिक्टेबल टिम छ, यहाँसम्म आउँछ भनेर कसैले सोचेको थिएन, यहाँ पुगिसक्यो। अब उनीहरूले गुमाउनु केही छैन, पाउनु धेरै छ। त्यसैले उनीहरूले एकदम बवाल खेल्नेवाला छन्। अब पाल्मरिसलाई टुचलको टिमले 2021तिर जसरी हराएर चाहिँ game club world cup win गरेको थियो, त्यसरी नै विन गर्न चाहन्छ पिएसजीलाई हराएर। पिएसजीलाई पाउनु धेरै नै छ, गुमाउनु त्यस्तो केही छैन। अब उनीहरूले जित्यो भने झन् उनीहरूको ट्रफी क्याबिनेटमा झिन झिन राम्रो राम्रो पर्फर्मेन्स भएको टिम रहेछ भनेर हिस्ट्रीमा देखिनेवाला नै छ। अनि फर्स्ट युसिएल जितेको छ, फर्स्ट क्लब वर्ल्ड कप जित्यो भने एकदम उनीहरूको स्क्वाडमा त्यो खालको माहौल बन्नेवाला छ, त्यो खालको भित्रैबाट भावनात्मक खेलहरू, फ्यानहरूको इन्गेजिङ सबै हुनेवाला छ। उनीहरूको एउटा स्ट्रङ्गर स्क्वाड छ यो चोटिको, इन्डिभिजुअल ट्यालेन्ट पनि त्यस्तै छन् प्लेयरमा। अब कुरा गर्ने हो भने मार्क्विन्योसको पर्फर्मेन्स हेरौँ, डोनारुमाको पर्फर्मेन्सहरू कन्सिस्टेन्टली राम्रो दिइरहेको छन्, हाकिमी अनि प्याचो चाहिँ बाहिर नै थियो रेड कार्ड पाएर। त्यस्तै कुरा गर्ने भने नुनो मेन्डेसको पर्फर्मेन्स हेर्ने भने यिनीहरूले चाहिँ जित्न सक्छन्, इजिली जित्न सक्छन् जस्तो लाग्छ। कुरा अब इन्जो म्यारेस्कासले "We don't park the bus, we play our football, this is chess not war" भनेर भनेको थियो। त्यसो लुइस एनरिकले यसको रिप्लाई गर्दाखेरि "We repeat Chelsea, but we are here to win the quadruple" भनेको थियो। नो एक्सक्युज, केही कुरामा हार्नु हामीलाई केही छैन।
देख रहा है विनोद, अंग्रेजी बोल बोल के कैसे बात को घुमाया जाता है।
केही कुरा गुमाउनु पनि केही छैन भनेर भनेको थियो। अब चेल्सीको कुरा गर्ने भने चेल्सीले 8 गोल हानिसकेको छ यो पुरै सिजनभरि भने पिएसजीले 16 हानेको छ। अनि क्लिन सिट पिएसजीको 6 छ भने उनीहरूको चेल्सीको 3 छ। टप स्कोरर जोआ पेड्रो 3 छ भने डेम्बेलेको 4 छ। एभरेज पोजिसन चाहिँ पिएसजीको अलिक कम नै छ, चेल्सीले राम्रो पोजिसन गरेको छ। पास एकुरेसीमा दुईवटा टिम उस्तै नै छन्। यो भन्दैमा अब चेल्सी फ्यानहरू चाहिँ अब एउटा प्राउड मोमेन्ट हुनेवाला छ if they win, अनि पिएसजी फ्यानहरूमा चाहिँ कन्फिडेन्स बिल्डअप हुनेवाला छ नेक्स्ट सिजनको लागि। अब न्युट्रलको चाहिँ बोथ टिमले चाहिँ राम्रो पर्फर्मेन्स गरोस् भन्ने हो। अब चेल्सीलाई त्यस्तो नराम्रो मान्ने टिम उनीहरूकै लन्डनतिरको आर्सनल होला, टोटेनम होला, बट जुन स्पेनिस फ्यान छन्, स्पेनिस लिगको फ्यान छन्, त्यस्तै डर्टमन्डतिरको छन्, वर्ल्ड फुटबलको फ्यान छन्, चेल्सीको छुट्टै फ्यान बेस छ। चेल्सीको लागि न्युट्रल फ्यान सबै नै छन्। त्यस्तै कुरा गर्ने हो भने पिएसजीको लागि आज बार्सा सपोर्टरै हुनेवाला छन् होला, अरू पनि छन् प्लेयरहरू। अब फाइनल प्रेडिक्सन चाहिँ मेरो विचारमा चाहिँ पिएसजीले विन गर्छ होला, न्यारो विन है, न्यारो विन, त्यस्तो बबालै हान्छ भन्ने छैन। अब डेम्बेले चाहिँ एउटा म्यान अफ the match हुन्छ। डेम्बेले चाहिँ अब बालोन्डोरको लागि पनि अगाडि हिँडिरहेको प्लेयर छ।
काउन्टर अट्याकले गर्दा नै गोल खानेवाला छ चेल्सी, यो कुरा पनि याद गर्नेवाला छौँ। बट चेल्सीले फाइट ब्याक चाहिँ बवालै देला जस्तो लाग्छ मलाई। अब तपाईँको प्रेडिक्सन कस्तो छ यो म्याचको लागि? मेरो प्रेडिक्सन चाहिँ पिएसजी चाहिँ च्याम्पियन हुनेवाला छ क्लब वर्ल्ड कपको। Let's see के के हुनेवाला छ। Thank you everyone for watching my video. Thank you so much.